गोमालाई सराप्ने भिक्षु रूपी महादेव, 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 महादेव हरि। यम्बर्मा वरुणेन्द्र रुद्र मरुतस्तु वन्दी दिव्यैस्तवै वेदैसँग पदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवती तस्मै व्यवसाये मित तेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अब श्री स्वस्थानी ब्रत कथाको 20औं अध्याय शुभारम्भ हुन्छ। अथ 20औं अध्याय सुरु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कसरी गोमा भिक्षुक रूप श्री महादेवको श्राप सुनेर अति दुखित भइरहेकी थिइन्। केही कालपछि गंगामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान सन्ध्या सकेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी सधैँका झैँ घर फर्केर घरमा आफ्नी प्यारी छोरी गोमालाई रोइरहेकी देखेर, हे पुत्री, किन रोएकी, के दुःख पर्यो भनी सोद्धा गोमा भन्दछिन्, हे माता पिता, गंगा स्नान गर्न तपाईँहरू गएपछि म अक्षता केलाइरहेकी थिएँ। भिक्षुक आएर भिक्षा मागे, पख यो अक्षता केलाई सकिन लागेको छ, सकिएपछि भिक्षा दिन्छु भनेर पर्खाइराखे। अक्षता केलाइसकेर भिक्षा लिएर दिन भनेर गए। भिक्षुकले, हे ब्राह्मणी पुत्री, यतिका बेर पर्खाई बल्ल भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा पिताले पूजा गर्न तैँले केलाइराखेको अक्षता भिक्षा दे भने र मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनी भने। यत्तिकैमा भिक्षुक रिसाएर, हे पापिष्टे, तैँले अहंकारले भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, हेर त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्, फेरि तँलाई पनि नाना तरहले दुःख होस्, फेरि माता पिता पनि चाँडै मरिजाउन् भनेर डमरू बजाई श्राप गरी गए भनिन्। गोमाको कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, ती श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला र कदापि लाग्दैन। भिक्षुकले भने भन्दैमा रुनु हुँदैन, नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्ष लागिन्। तब शिवभट्टले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा योग्य वर खोज्न ब्राह्मणहरू पठाए। जगदीश्वर श्री महादेवको श्रापले गर्दा गोमालाई कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी गर्दै हिँडे, आफूले भने जस्तो ब्राह्मण फेला पार्न सकेनन् र गंगामा गएर स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हरेस लागेर हार मानी घरतर्फ आउँदा कुप्रो कान नसुन्ने, डेरो कैलो आँखी भौँ भएको, दारा निस्केको, कपालमा रौँ सेतो भएर पाकेको, कालो कालो मुखबाट र्याल बगाइरहने 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेका शिवशर्मा नाउँ भएका बुढा बाहुनलाई देखि शिवभट्ट ब्राह्मणले तिनैलाई धेरै बेरसम्म हेरिरहे। शिवशर्मा सन्ध्या सकी, तिमी को हौ, कहाँबाट आयौ, मलाई धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधे। म शिवभट्ट नाम भएको ब्राह्मण हुँ, मेरा घरमा एउटी कन्या छन्, कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ, भने जस्तो कोही पाइन र घर जान भनी हिँडेको, तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यस्तो शिवभट्टको कुरा सुनेर शिवशर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिवशर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्या लिन भनी हिँडेको, अहिले 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएन। मेरा भाग्यले आज तिमीलाई पाएँ, ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, मेरा उपर दया गरी तिम्री पुत्री मलाई कृपा गरेर देऊ।
सहस्र बिन्ती छ, ब्राह्मण भएर यो उमेर होन्जेल पनि मेरो विवाह हुन सकेको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउला। यस्तो शिव शर्माले भनेको सुनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरमा तिमीलाई बालक छोरी कसो गरी दिने? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती सुन्दरी पुत्री अयोग्य छ। शिवभट्टका कुरा सुनि शिव शर्मा फेरि भन्दछन्, हे शिवभट्ट, यस्तो आज्ञा नगर, तिमी मलाई कन्या देऊ, नदिए हत्या गरी मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनेर शिवभट्ट मन मनै भन्दछन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। उनको श्राप टार्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनथ्यो। म जस्तो ब्राह्मणले कसरी सकुला? यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिव शर्मालाई लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर घर आएको देखेर तपाईले कसलाई किन डाकेर ल्याउनु भयो भनेर सोधिन्। शिवभट्ट भन्दछन्, हे सती, योग्य ब्राह्मण वर खोजी हिँड्दा कहीँ पनि पाउन सकिन। घर जाउँ भनेर आउँदा यी गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर म छेउ आई, को हौ, कहाँदेखि आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको भनी कहीँ भने जस्तो नपाउँदा घर जान हिँडेको भने। तब यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा, यस्ता उमेरका वृद्ध कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी योग्य छैन, यस्ता कुरा नगर भने। तब यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई दान गरेर नदिए हत्या गरी मर्नेछु भनेर सँग लागि आए। यो अनर्थ भयो, ब्राह्मणको हत्या लिउँ कि गोमा कन्यादान गरेर दिउँ? आफ्ना पति शिवभट्टको यस्तो वचन सुनेर सती ब्राह्मणी भन्दछन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने कान नसुन्ने बुढो डेरो, कुइरा आँखा भएको, कपाल फुलेको, कालो मुखबाट र्याल चुहाउने, दारा निस्केको, यस्तालाई मध्यकालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो मुखको कान्ति भएकी, हात्तीका सुँड जस्तो पाखुरा तिग्रा भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, सुन जस्तो पहेँलो जिउ भएकी, राजहंसको जस्तो गमन अथवा हिँडाइ भएकी, कोइली झैँ मिठो स्वर भएकी मेरी छोरी, त्यसलाई कसरी दिउँ दिन्न? अर्काले कन्यादान दिएन भनेर जतिले हत्या गरेर मर्लान् त्यो हत्या हामीलाई लाग्छ। कदाचित तपाईलाई त्यस कुराको भय सन्देह छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थापुली। यस्ता घुर्कीले डराउनु पर्दैन, त्यसलाई म हजार ब्रह्म हत्या लागे पनि म कन्यादान दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि तपाईले खोज्न नसकेको भने म गएर खोजेर ल्याउनेछु भनेर सती ब्राह्मणीले शिवभट्टलाई भनेको कुरा सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा कुरूपहरू पनि छन्। कसैका सन्तान छैनन्, कसैका छँदै छैनन्, कसैका धेरै सन्तान छन्, कसैका आफूभन्दा उमेर पाकेकी स्त्री र कसैका बुढा पति पनि छन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुमिरहेको यो संसारमा बुढो सबैले हुनुपर्दछ, सबैले एक दिन मर्नु पर्दछ। बुढो नहुने र मर्नु नपर्ने कोही पनि छैनन्। त्यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई सरापेर प्राण त्याग गरेर मर्नेछु भनेर प्राणवायु खिचेर ब्राह्मणमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिवशर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानेकी थिएनन्। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई बुझाउन लागे, हे स्त्री, उस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि सराप टार्न सकिने छैन। दैवले गरी पारिया लाग्यो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगरेर सामग्री तयार गर भने। तब सती ब्राह्मणी विचार गर्न लागिन्, अहो साह्रै आश्चर्य भयो, आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरो पुत्रीको ललाट अथवा मेरो पुत्रीको निधारमा कस्तो लेखेको रहेछ, न्वारनका दिन बालिका भाग्यमानी रहनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए। त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सकेसम्म सबैको भलो गर्दै थियौँ। के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, यो अन्जानले के जान्दथे र श्राप दिएछन् भनेर अधैर्य भई साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरौ, दैवले जस्तो चिताए त्यस्तै हुन्छ। शिव शर्मालाई खान पिउन दिएर सुत्ने ठाउँ खटाइदेऊ, विस्मात नगर भने।
यस्तो आफ्ना पतिको वचन सुनेपछि सती ब्राह्मणीले अनेक तरहले पकवान तयार गरेर खान पिउन दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी काखमा राखेर स्नेहले आँखाबाट आँसु खसाली भन्न लागे, हे प्यारी पुत्री, तेरो बिहा हुने भयो। त्यस वृद्ध ब्राह्मणलाई तेरो बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई सरापेर जाने भिक्षुक श्री महादेव रहेछन्। त्यो सराप तँलाई लाग्यो। हामीलाई दोष नदे, तैँले पनि सुर्ता नगर्नु। तेरो कर्ममा लेखेको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा भन्दै आँखाबाट बलिन्धरा आँसुका धारा बगाइन्। यस्ता कुरा आफ्नी माता सती ब्राह्मणले भनेको सुनेर गोमा भन्दछिन्, हे माता, तिमीहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको शराब मिथ्या गर्न को सक्दछ? मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेको फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदिई पठाउला त्यो अवश्य दुःखमा पर्ला। जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला त्यसले यस लोक र परलोकमा समेत सुख पाउनेछ। हे माता, तिमी सन्देह नगर, बुढो भए पनि, दरिद्र भए पनि, खोरन्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि रावणले सीता हरण गर्यो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विषकण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालिनु पर्यो र वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती पतिव्रतालाई दैव लागेर दुर्योधनका सभामा दुशासनद्वारा हरिया खोसाइनु पर्यो। फेरि बलिराजा जस्ता दातालाई दैव लागेर पाताल गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई दैव लागेर आफ्ना अगाडि आफ्नै नाति अनिरुद्रलाई नागपासले बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि ब्राह्मण र त्यसमा भएका जीवजन्तु जड चैतन्य आदि समस्त सृष्टि गर्ने ब्रह्मालाई दैव लाग्दा आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका राजा देवेन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कसले सक्दैन। जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि पानी घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र पाइन्छ। सन्देह नगर, तिमीहरूले दिएको ठाउँमा म खुसीसित जाउँली। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणी खुसी भएर भन्दछिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरी बसे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाएर शिव शर्माको कपाल खौरन लगाए। मन परेको मिठो मसिनो खान लगाउन पाउँदा शिव शर्मा पनि हृष्टपुष्ट भएर मोटाए। त्यहाँपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार पार्न लगाई नाना मंगल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई मणिमाणिक्य हिरा मोती इत्यादि पहिराई शिव शर्मालाई कन्यादान दिए। गोमाले हातमा फुलको माला लिई शिव शर्माले गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकेपछि शिवभट्टले डाकेका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिएर ब्राह्मणहरू आशीर्वाद दिँदै घर गए। गोमा ब्राह्मणीले शिव शर्मालाई बडो प्रतिष्ठापूर्वक सेवा गरेर राखिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारस्ते संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं गोमा कन्यादानम नाम विश्व अध्याय स्वाहा। उपनयतु मंगलम व सकल जगन्मंगलालय श्रीमान दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदन सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्याम्पहा। कायेन वाचा मनसन्धिर्वा बुद्धत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। शिव शर्मा पति गोमाको शिव शर्मा पति 7 वर्षे गोमाको शिव शर्मा पति 7 वर्षे गोमाको शिव शर्मा पति 7 वर्षे गोमाको गोमाको हरि।